10 पिस। अरू मखन जुरालहरू,
आफ्नै स्वदेशमा कपडाहरू बनिराखेको छ है। हाम्रो नेपालको
मखन जुराल 130 त यहीँ फ्याक्ट्रीमै भन्छ नि त हौ। अनि जामान अलिकति बाउलावाला छैन दादा, थोरै बाउलावाला चाहिँ।
काम राम्रो गर्नु।
हुन्छ होइन, धेरै समय नलागेर तपाईँहरूलाई पनि काम हुँदैन यहाँ है।
उहाँले भन्नुहुन्छ।
किन ठेक्काको काम हो।
यो सञ्चालन गरेको चाहिँ 2075 सालबाट आजसम्म चाहिँ कामदारहरू चाहिँ 250 जना जति छ सबै गरेर। अहिले 250 जना चाहिँ अपरेटर छ, मेसिन अपरेटर। अरू यताउता गर्दाखेरि धेरै छ मान्छेहरू।
अब यो जुन कपडाहरू छन् यो कता कता चाहिँ बिक्री गर्नुहुन्छ?
यो हुन्छ जताततै नेपालैभर, जता जता माग आउँछ त्यतैतिर।
यो नेपालको लागि मात्रै हो? यो
नेपालको लागि मात्रै, बाहिरको लागि छैन,
बाहिरको लागि एक्सपोर्टको लागि गर्नुभएको छैन?
एक्सपोर्टको लागि छैन, नेपालको लागि
ल, जे होस्, तपाईँले यत्रो 200 भन्दा बढी कामदारहरूलाई रोजगार दिएर अनि के अरे चाहिँ यहाँ नेपालमै यो सामानहरू बेचेर जे होस् चाहिँ राम्रोसँग व्यवसाय चलाउनु भएको छ।
चलिरहेको छ, अहिले चल्दैछ।
ल, त्यति जे भए पनि भाइलाई चाहिँ जो परिश्रम गर्नुभएको छ र रोजगार पनि दिनुभएको छ, यसरी नै हो रोजगारी सृजना गर्ने भन्ने चाहिँ मैले सरकारहरूलाई बारम्बार भनिरहेको हुन्छु।
ल यता हेर्ने, फोटो खिच्नु। ल बाबु मनिषाको पालो हो। यता हेर्ने, यता यता हेर न, त्यहाँ किताब लेख्नु।
राति लाइभ आएको थियो।
भिडियोग्राफर हो सरको यो चाहिँ।
कुलमानको पक्षमा आएको थियो राति।
हेर्नु ए,
होइन? र यहाँ काम गर्नेलाई मजाले सम्झाएर पठाउनु पर्ने भयो क्या माथि गएर नि। यदि हजुरहरूसँग पैसा छैन भने साउदीसँग सम्पर्क गर्नु होला भनेको छ।
भनिसकेको छ।
ठिक छ, अर्को हप्ता
कतिले किताबहरू किनिसक्नु भएको छ हाम्रोमा स्टाफहरूले पनि।
तिम्रो लक त भइसकेको छ। यहाँ दाइले खिच्नु भएको छ, आइहाल्छ।
फोटो खिच्नु, फोटो।
तपाईँलाई पनि गाह्रो पर्छ नि त, को कोले लियो को कोले लिएन, सबैको नाम लेख्नु।
28 30को सक्यो। अब अरूमा छ 26।